Hello guys, welcome to my vlog. आज चाहिँ म गाईहरू हेर्नको लागि गोठतिर जाँदैछु र गोठतिर गएर गाईहरू हेर्ने चराउने काम गर्नको लागि घरदेखि अलि टाढा थियो। मैले बिहान खाना खाएर गाई गोरु हेर्नको लागि गोठतिर बल्ले चौर भन्ने ठाउँमा जाँदैछु। हजुरहरूले थाहा पाउनु भयो होला, कतिपयले थाहा पाउनु भएको होइन होला। र अहिले त्यही कारण म पाखोमा हिँड्दै जाँदैछु, एक्लै छु अहिले चाहिँ। एकछिन पछाडि अब एकजनाले घरबाट बाख्रा ल्याउने भन्ने काम छ। बाख्रा ल्याएपछि यस्तो बाटो छ, ट्याक्कै यस्तो बाटोमा हिँड्नुपर्छ। सल्लाहको रुख छ, कुसुम छ, त्यही भएर बाटो आजकल बर्खाको कारणले चिप्लो पनि भइरहेको छ। त्यस कारणले हामी हिँड्दै त्यहाँसम्म जान लागिरहेका छौँ। माथितिर पुरै कुहिरो लाग्यो। अब हामी गोठमा जानुभन्दा अगाडि हाम्रो यतातिर खेतीहरू पनि देखिन्छ। यहाँ मकैहरू लागिरहेछ, यहाँ भट्टहरू लगाएछौँ, अनि उता धानहरू लगाएछौँ। यहाँ चाहिँ हाम्रो त्यो खेतमा गोठतिर आउँदाखेरिको अब बालीहरू लाउने काम भइरहेको हुन्छ। यहाँ गाई भैँसीहरूलाई घाँसहरू काट्नको लागि जग्गाहरू पनि चाहिने भएको कारणले हाम्रो केही जग्गा भएको कारणले हामीले यहाँ गोठ बनाएका हौँ। यहाँबाट पनि बजार राम्रोसित देखिन्छ, माथि भए पनि गोठ। यहाँ छन् दुइटै गोरु। हाम्रो यहाँ गोठ चाहिँ यहाँ चाहिँ पानी छ, म लोटी पानी थियो यार। घाँस मकैको नल चाहिँ खुवाउनको लागि यहाँ चाहिँ हाम्रो दुईवटा गोरुहरू बाँध्ने गर्छौँ। अरू चाहिँ तल घरमै छन् भैँसीहरू, बाख्राहरू। अहिले बाख्राहरू फेरि यहाँ गोठतिरै चराउन लागि ल्याउँछौँ र बेलुका फेरि तल लैहाल्छौँ घर। अहिले एकजना लिएर आउनुहुन्छ, म चाहिँ अगाडि यहाँ गोरु फुकाउने। अनि यहाँ चाहिँ मकैहरूमा सुवा लाग्छ, त्यही कारणले सुक्खा बताउनको लागि म अगाडि आएको हुँ। अब म गोरु फुकाउँछु। चाहिँ अलिक साह्रो रहेछ। अहिले चाहिँ मैले फेरि दुइटै गोरु फुकाएर उता चराउनलाई लगेको सकेको छु। एकछिन उता उता गएर परसम्म चर्छन्, त्यसपछि गोरु बाख्रासँगै चराउँछु। आइसकेपछि बाख्रा, त्यसपछि गोरु बाँधेर यहीँ बाख्रा लगेर म घर जान्छु। तिर जाँदैछौँ। ल लाइक सेयर सब्सक्राइब गर्नु होला, मलाई सपोर्ट गर्नु होला। अनि नयाँ युट्युब च्यानल खोलेको हो मैले, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ माथितिरबाट पानी पर्न लागिसकेको छ। बर्खाको समय भएको कारणले चाहिँ पानी पर्दैछ। गोरु चाहिँ यहाँ छन्, अनि बाख्रा चाहिँ आइपुगेको छैन। केही समयमा बाख्रा पनि आउँछन्। यतातिर चाहिँ परेको छैन, माथितिरबाट पानी पर्न सुरु भइसकेको छ। अब बर्खाको समय भएको कारणले लेकतिरबाट छिटो पानी पर्छ। अनि म चाहिँ झन्डै 4 वर्ष पछाडि चाहिँ यहाँ गोठमा आएको छु आज पहिलोचोटि चाहिँ। पहिले चाहिँ 4 वर्ष पहिले आउँथेँ। यो चाहिँ मावि धौलाचाका स्कुल हो। यहाँ चाहिँ मैले 10 पास गरेको हो। स्कुल यही नै हो। र अहिले चाहिँ यहाँ विद्यार्थीहरूको इक्जाम चलेको कारणले इक्जाम सकेर घर जानुको सट्टा यहाँ चप्पल खेलेर बसिरहेका छन् साना केटाकेटीहरू। र यो चाहिँ मैले 10 पास गरेको थिएँ। अनि पारितिरबाट पल्लो साइड यो कारोवानी हो, जुन कारोवानीबाट चाहिँ पानी आइरहेको छ। यहाँ पनि पानी पर्न सुरु भइसकेको छ गाइज। र यो तल चाहिँ यहाँबाट क्लियरली देखिने चाहिँ हाम्रो ठाँटी बजार हो, जो मैले बजार भनेको थिएँ त्यो ठाँटी बजार चाहिँ यही हो, हाम्रो क्लियरली देखिएको त्यहाँबाट। अनि उताबाट अल्चिङतिरबाट पनि आइरहेको छ पानी चाहिँ। आज बहुत ठुलो आउँछ, त्यहाँ माथितिरबाट पनि आइरहेको रहेछ। अहिले चाहिँ लगभग यहाँबाट देखिने ठाउँभरि चाहिँ पानी परिसकेको छ। गोरु चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ। मम्मी चाहिँ यता नल काट्दै गोरु हेर्दै काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ नल काट्नु लाग्नुभएको छ मकैको। यहाँ चाहिँ बर्खाको मौसममा मूल जागिरहेको रहेछ गाइस। वाह, सो क्या ब्युटिफुल भ्यू। अहिले चाहिँ हेर्दा हेर्दै चाहिँ हाम्रो यहाँतिर पुरै कुहिरोहरू लागिसकेको छ। यतातिर चाहिँ ला हुन्छ, उतातिर ला। हेर्दा हेर्दै चाहिँ हाम्रो यहाँतिर पानी परिसकेको छ फाइनल्ली। अनि हामी चाहिँ यहाँ ढोडमै छौँ, गाई बास्तु चाहिँ तल छन्। अब पानी परिसके पछाडि यहाँ रुखमा छन् बाख्राहरू चाहिँ। यहाँ चाहिँ हेर्नुहोस्, यो बाख्रा भयो दुईवटा यहाँ छन्, अनि दुईवटा बाख्रा यहाँ छन्। अनि त्यसपछि गोरु चाहिँ ऊ यहाँ छन्। मम्मी चाहिँ उहाँ ऊ काम गर्दै हुनुहुन्छ एक्लै अहिले। अब पानी परेदेखि छोडिदिनु, छाता ओढ्नतिर व्यस्त हुनुहुन्छ उहाँ हजुर चाहिँ। अब पानी परिसकेको छ भन्न बित्तिकै अब।
हेर्नुहोस्, अब चाहिँ विद्यार्थीहरू पानी परिसके पछाडि डगुँदै हिँडिरहेको छ पानीमा रुच्दै। छाता हातमा समातेको छ, तर उसलाई चाहिँ चिलमा डगुर्नु परिरहेको छ किनकि पानी परिरहेको छ भनेर। मजाले म अगाडि बढ्दै डगुर्दै जाँदैछु। कुहिरो आएको छ गाइज, फाइनल्ली कुहिरो आउँदैछ। कुहिरो म उभिएको ठाउँ मलाई देखेर आएको। म अघि बढ्न साथ कुहिरो आउँदैछ। अब चाहिँ मस्त भ्यूमा भिडियो बनाउन मजा आउँछ। त्यही पनि अगाडि डगुर्दैछु कुहिरोको नजिक जानु अघि। फाइनल्ली यहाँ चाहिँ कुहिरो रहेछ। अब आउँदैछ यहाँ पनि। यहाँ नजिक चाहिँ अहिले चाहिँ छैन होइन, यहाँ खाली छ, कुहिरो लागेको छैन, माथि तलतिर लागेको छ। यहाँ नजिक पनि आउँदैछ तलतिरबाट ट्याक्कैसितले। यहाँ नजिकबाट आइरहेको छ कुहिरो चाहिँ। अब चाहिँ मजासितले आनन्दसित डगुर्न मजा आउँछ कुहिरोमा चाहिँ गाइज। फाइनल्ली गाइज कुहिरो लागिसकेको छ यहाँ पनि। र गाइज कुहिरो लाग्दाखेरिको भ्यू नै बवाल छ, क्या मजा आइरहेको छ डगुर्न पनि। डगुरिरहेको छु अहिले चाहिँ कुहिरो लागिरहेको। बल्ल कति समयपछि चाहिँ कुहिरो लाग्यो यहाँ। अघिबाट कुहिरो लाग्छ कि भनेर म कुरिरहेको थिएँ, तर लागेको थिएन। फर्स्ट लागेको छ अहिले चाहिँ मजा आइरहेको छ, आनन्दसितले चिलमा डगुर्न पाइरहेको छ। गाइज अहिले चाहिँ हामी बाख्रा बल्ल गोठमा बाँधेर बाख्रा चराएर हामी चाहिँ घर जान लागिरहेछौँ। पछाडि बाख्रा, मम्मी, म अगाडि छु। अनि अहिले चाहिँ हाम्रो ट्याक्कै 4 बज्यो भनौँ
गाइज। अनि अहिले चाहिँ म घर आइपुगिसकेको छु। घर चाहिँ यही हो गाइज हाम्रो। अनि बाख्राहरू बाँधेर अनि म घर आएँ। अब चाहिँ एकछिनमा नास्ता खान्छु र आजको भ्लग यति नै गाइज। टिप्स, सेयर, सब्सक्राइब सक्दो सपोर्ट गरिदिनु होला मलाई चाहिँ। एमएस महेश शर्मा भ्लगलाई चाहिँ अब त सपोर्ट गर्नु होला। अब नयाँ नयाँ भ्लगहरू आउँदैछ, गाउँतिरको यसो घुम्दाको भ्लगहरू मैले बनाएर हाल्दैछु गाइज। सबैले सपोर्ट गर्नु होला। Thank you. Jay Nepal.